सो गाइस, म चाहिँ फेरि अर्को भिडियोमा आइसकेको छु हैन। सो गाइस, आज चाहिँ हामी हाम्रो क्यासल डेकोरेट गर्छौँ हैन झरनाहरूले। सो आजको भिडियो चाहिँ त्यही बारेमा हुन्छ। So enjoy the video. So guys, हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु भएको थियो हैन। सो गाइस, त्यस्तै हैन, मलाई सपोर्ट गर्दै गर्नु, भिडियोहरूमा कमेन्ट गरिदिँदै गर्नु हैन। So guys, thanks for commenting. So shout out to those comments. So guys, हजुरहरूले हेर्नुभयो होला हैन। सो आजको एपिसोडमा हामीले के गर्छौँ भनेर त भनिसक्यौँ हैन। सो सुतौँ भन्दा तर पानी मात्रै परिरहेको रहेछ हैन। सो म हजुरहरूलाई भनिदिन्छु के के गर्ने हो भनेर हैन। यहाँबाट यस्तो प्वाल बनाउने हैन एउटा, अनि त्यहाँ माथि एउटा पानी राखिदिने, तल आउँछ झरना हुन्छ हैन। सबै साइडपट्टि त्यस्तै गरिदिने, तर अगाडिपट्टि चाहिँ नगर्ने हैन। सो आजको भिडियोमा हामी त्यही गर्छौँ हैन। सो अनिखेरि भित्र चाहिँ हल्का कार्पेटहरू राखिदिन्छौँ हामी हैन। कार्पेटहरू टर्च लाइटहरू धेरै राखिदिन्छौँ। सो मसँग चाहिँ 41 वटा उलन छ हैन। So let's make it. हेर्न सक्नुहुन्छ ठ्याक्क 64 वटा भएको छ हैन। सो जम सुरु लिउँ साबेल हाम्रो हातमा हैन। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो भएको छ हैन। सो गाइज, यस्तरी हामीले हैन फुल टु फुल बनाउँछौँ। सो यताबाट पनि त्यस्तै गरौँ हैन। सही हो। किन त एकसटा मर्नुपर्ने त मर। ओ जोम्बी भिलेजर, ओ स्केलेटन पनि। सो गाइस, हामीले चाहिँ यति बनाइसकेको छौँ हैन। अब ठ्याक्कै यतिनिरसम्म बनाउँछौँ, अनि यता साइडबाट पनि त्यस्तै बनाउँछौँ हैन। सो यहाँ त कस्तो पो रहेछ। सो गाइस, अब यति त कम्प्लिट भइसकेको छ हैन। अब हाम्रो काम बाँकी भनेको हैन उता माथिनिरबाट।
सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो अब यो क्यासलको नाम के हुन्छ भनेर हजुरहरू कमेन्ट गरिदिनु होला, होइन? सो गाइज, कस्तो लाग्यो हजुरहरूलाई हाम्रो क्यासल? वाटर पनि डिजाइन गरेर राखिदिएको, होइन? सो गाइज, आजको लागि भिडियो यति नै। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, होइन? सो गाइज, हजुरहरूलाई हाम्रो क्यासल कस्तो लाग्यो भनिदिनु होला, होइन? अनिखेरि नाम पनि भनिदिनु होला, यो क्यासलको लागि के नाम ठिक हुन्छ भनेर, होइन? सो आजको लागि भिडियो त्यति नै हो। So bye bye guys.